हेलो साथीहरू नमस्कार। यो भिभो Y21 mobile हो। यसको डिस्प्ले खराब छ, यो डिस्प्ले क्र्याक भइरहेको छ। यसमा हामी नयाँ डिस्प्ले हालेर देखाउनेछौँ। यसमा नयाँ डिस्प्ले कसरी फिटिङ गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र हामीले यसको यो ब्याक कभर चाहिँ हामीले ब्याक प्यानल खोलिसकेका छौँ र हामीले अब चाहिँ यसको जुन डिस्प्ले छ यो डिस्प्ले निकाल्नेछौँ र यो डिस्प्ले निकालिसकेपछि म यसमा नयाँ डिस्प्ले हजुरहरूलाई हालेर देखाउनेछु। र यो हामी अब यसको ब्याट्री झिक्न गइरहेका छौँ। ल हेर्नुहोस्, यसको ब्याट्रीलाई मैले झिकेँ र यो हाम्रो डिस्प्लेको जुन कनेक्टर छ, यो पत्ताको कनेक्टर छ, यसलाई झिक्यौँ र यसलाई चाहिँ हामीले हिट गरेर निकाल्नु पर्ने हुन्छ। र हामीले यसलाई हिट गरिसकेका छौँ र हिट गरेर हामीले यसलाई निकालिसकेका छौँ र अब हामी यसलाई बाहिर झिक्न गइरहेका छौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो डिस्प्ले चाहिँ हामीले यो बाहिर झिकिसक्यौँ र अब हामी यसमा यो जुन नयाँ डिस्प्ले छ यो नयाँ डिस्प्ले चाहिँ यसमा लगाउनेछौँ। र डिस्प्ले लगाउनुभन्दा अगाडि चाहिँ हामीले यसको जुन यो बिट छ यो बिटलाई सफा गर्नुपर्ने हुन्छ। जुन यो किनारी छ यसमा जस्तो यो ग्लु लागेको हुन्छ, फोहोर लागेको हुन्छ, यो ग्लु फोहोरलाई चाहिँ हामीले यसरी सफा गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यस्तो यो ग्लुलाई चाहिँ हामीले यो राम्रोसँग सफा गरेपछि हाम्रो चाहिँ यसको फिटिङ राम्रो बस्छ डिस्प्लेको। र यसलाई हामीले राम्रोसँग सफा गरेन भने यो हाम्रो डिस्प्ले राम्रोसँग बस्दैन र कतैबाट उठेको कतैबाट बसेको जस्तो देखिन्छ र राम्रोसँग हाम्रो ग्लुले पनि समात्दैन र ग्लु लगाएको चाँडै निस्किन्छ। ल हेर्नुहोस्, यसलाई हामीले यसको जुन बिट छ यो बिटलाई हामीले सफासँग राम्रोसँग क्लियर गरेर सफा गरेपछि यो चाहिँ हाम्रो डिस्प्लेको फिटिङ राम्रो हुन्छ यसमा। र ब्रसले फेरि हामीले यसको जुन बिट छ बिटलाई हामीले यसरी ब्रसले राम्रोसँग यसरी सफा गरेमा यसको चाहिँ डिस्प्ले लगाउँदा फिनिसिङ राम्रो आउँछ। र हल्का हामी यो जुन क्यामेराको लेन्स छ यसलाई पनि सफा गर्नेछौँ। यो हामीले खोलेको बेला चाहिँ क्यामेराको लेन्स सफा गरिदियो भने हाम्रो क्यामेरा पनि सफा भइहाल्छ। र अब हामी यसमा ग्लु लगाएर चिप्काउनेछौँ। र अब हामी यसको यो बिटमा चाहिँ हामीले यसरी चाहिँ ग्लु लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसमा हामीले चाहिँ ग्लु लगाइसक्यौँ र यसपछि चाहिँ हामी यो डिस्प्लेलाई चाहिँ यसमा हामी चिप्काउनेछौँ र यसको लागि यो तलपट्टि लागेको जुन यसमा यो स्टिकर छ, यो स्टिकर निकाल्नुपर्छ हामीले। र यसलाई चाहिँ हामीले यसरी बराबर गरेर बिस्तारै हलुको हातले चाहिँ हामीले यसलाई यसरी चिप्काइदिने। र अब हामी चाहिँ यसलाई डिस्प्लेलाई राखेर चिप्काउनेछौँ। यो डिस्प्लेलाई चाहिँ यहाँबाट यसरी हाल्ने र यसपछि चाहिँ हामी यो माथिपट्टिबाट यसरी राखेर माथिपट्टि च्यापेर चाहिँ यसरी चाहिँ हामीले यसलाई बसाउनु पर्ने हुन्छ। र अब हामी चाहिँ यसमा यो रबर लगाउनेछौँ। र अब हामी यसलाई आधा घन्टाको लागि करिब सुक्नको लागि छोडिदिन्छौँ। यसलाई हामीले आधा घन्टाको लागि डिस्प्ले सुक्नको लागि छोडेका थियौँ र आधा घन्टा जति हाम्रो भइसक्यो। र अब म यसलाई यो रबर निकालेर चाहिँ अब यसलाई म फिटिङ गर्नेछु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो हल्का सुकिसकेको छ र फेरि हामी फिटिङ गरिसकेपछि यसमा रबर लगाउनेछौँ। र अब चाहिँ म यो डिस्प्लेको जुन पत्ता छ यो पत्तालाई चाहिँ बसाउन गइरहेको छु। डिस्प्लेको पत्तालाई चाहिँ हामीले यसरी चाहिँ बसाउनु पर्ने हुन्छ। र यसपछि हामीले बिस्तारै यो हातले चाहिँ यसलाई सेट गर्दै यसरी चाहिँ यो पत्तालाई चाहिँ यसरी बसाउने। र यसपछि हामी चाहिँ यसको ब्याट्रीलाई राख्नेछौँ। र यसपछि हामी यो यसको ब्याट्रीको कनेक्टरलाई लगायौँ। र यसपछि हामी चाहिँ यसको जुन मेन पिसिबी माथिको यो कभर छ, यो कभरलाई राख्नेछौँ। यो राख्नुभन्दा अगाडि चाहिँ पहिला म यो जुन यसको फ्रेममा लागेको जुन यो हाम्रो फिङ्गर प्रिन्ट सेन्सरको पत्ता छ यसलाई राख्दैछु। यसको कनेक्टरलाई हामीले राख्यौँ र फिटिङ गऱ्यौँ। र अब चाहिँ हामी यो माथिको मेन पिसिबी माथिको यो फ्रेमलाई राख्यौँ। र अब हामी यसको स्क्रुहरू कस्नेछौँ। यसपछि चाहिँ हामीले यसको यो फ्रेमलाई राख्नेछौँ र यताबाट हामीले चेप्दै गएपछि यो चाहिँ हाम्रो फ्रेम चाहिँ बसिसक्छ। यसको जुन यो बटन छ यो हल्का चाहिँ भित्र गइरहेको छ। र यो चाहिँ यसको फ्रेमलाई चाहिँ हामीले बसाल्यौँ। र अब हामी चाहिँ यसमा स्क्रुहरू कस्नेछौँ।
र हाम्रो यो स्क्रुहरू सबै कसिसक्यो। र अब चाहिँ हामी यसमा यसको ब्याक कभरलाई ग्लु लगाएर टाँस्नेछौँ। र अब हामी यसलाई एकपल्ट अन गरेर हेर्नेछौँ। र यसमा चार्जिङ चाहिँ थिएन र यो हाम्रो चार्जिङको सिम्बल देखाइरहेको छ। र एकपल्ट हामी यसलाई चार्जिङ लगाउनेछौँ। र यो हाम्रो चाहिँ डिस्प्ले फिटिङ भइसकेको छ। र अब हामी यसको जुन ब्याक प्यानल छ, यो ब्याक प्यानललाई चिप्काउन गइरहेका छौँ। यो ब्याक प्यानलको म यो साइडमा लगाउँदैछु। र यसको चाहिँ हामीले ब्याक प्यानललाई चिप्काइसकेका छौँ। र अब हामी यसमा रबर लगाउँदैछौँ। रबर लगाउनुभन्दा अगाडि चाहिँ पहिला म यसको सिम कभरलाई भित्र हालेँ। र यसपछि चाहिँ हामी यसको रबर लगाएर चाहिँ ब्याक प्यानललाई चिप्काउनेछौँ। र यो हाम्रो ब्याक प्यानल चाहिँ सुक्नको लागि पनि अलि टाइम लाग्छ र यसलाई अब हामी 2 घन्टापछि खोल्नेछौँ। र यो यसरी चाहिँ हामीले यो भिभो Y21 को डिस्प्ले चाहिँ चेन्ज गरेर हजुरहरूलाई देखायौँ। र अब म एकपल्ट यसलाई चार्जमा लगाएर अन गरेर पनि देखाउने छु। र मैले यसलाई अलि चार्जमा लगाएर 2% चार्ज भएको छ र म यसलाई अब अन गरेर देखाउँछु। र यो भिभो लेखेर आइसकेको छ, यो एन्ड्रोइड लेखेर यहाँ आएको छ, भिभो आइसकेको छ। र यो अब चाहिँ हाम्रो अन हुनुको लागि रन भइरहेको छ। ल हेर्नुहोस्, हाम्रो मोबाइल चाहिँ अन भइसकेको छ र म यसको इमर्जेन्सी कलबाट नम्बरहरू पनि डायल गरेर देखाउँदैछु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो डिजिटहरू आइरहेको छ र हाम्रो यो चाहिँ मोबाइलको डिस्प्ले चेन्ज गरेर रेडी भइसकेको छ। यसरी चाहिँ हामीले डिस्प्ले चेन्ज गर्न सकिन्छ। यो भिभो Y21 mobile हो। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।